I'm sorry.
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? यत्रो अब तपाईँले एउटा मात्र के भनिराख्नु भएको छ भने उनीहरूले चाहिँ काम गरिरहेको छैन, कम म्यान पावर भनिराख्नु।
होइन, म सरकारलाई के भन्न चाहन्छु भन्दा मेरो एउटै मात्रै रिक्वेस्ट के छ भनेदेखि सरकारको एउटा दायित्व पुरा गर्न सकोस्, होइन? त्यो दायित्व भनेको के हो, यदि मेन पावर छैन भने मेन पावरलाई बाहिरबाट भने पनि हायर गर्न सकोस्। नम्बर मेरो एउटा के छ भनेदेखि म त काठमाडौँमा बस्छु, ठिक छ, म 10 दिन सफर गर्न सक्छु, बट अरू स्टुडेन्टहरू छन्, कहाँ कहाँबाट आएका छन्, नेपालको नि विभिन्न डिफ्रेन्ट पार्टबाट आएका छन्, उनीहरूलाई कति गाह्रो होला यहाँ होटलमा बसेर खानलाई, होइन? त्यो मेरो मात्रै अवस्था नभइकन सम्पूर्ण नेपालीहरूको अवस्था, ती स्टुडेन्टहरूको अवस्था छ। त्यसलाई पनि गभर्मेन्टले आएर अहिलेसम्म पनि मैले हाम्रो गभर्मेन्टको रिप्रेजेन्टेटिभ कसैले पनि हामीलाई आएर भेटेर सान्त्वना दिने काम पनि गरिरहेको छैन। नम्बर एक त्यो कुरा हो। अर्को मेनली कुरा के हो भनेदेखि यदि यहाँ चाहिँ स्टाफ कम छ, डक्टरहरू कम छन् भने हाम्रो हिसाबले कमै देखिरहेको छौँ, किनभने 24 घन्टामा जम्मा 11 बडिजलाई यिनीहरूले क्लियर गर्न सके भनेदेखि अब यिनीहरूको मेन पावर नभएरै रहेछ भन्ने कुरा हामीले गेस गर्न पनि कुरा हुन्छ।
जस्तो एउटा चाहिँ फेरि कस्तो छ भने अब अलिक धेरै हेरेर रिसर्च गरेर मात्रै पत्ता लाग्ने भने डेड बडीहरू पुरै जलेको भन्ने पनि भनाइ छ नि त।
हजुर, त्यस कारणले मैले त्यही भन्न खोजेको, त्यो गर्नको लागि चाहिँ मेन पावर चाहियो। 4जना डक्टरले 4 ठाउँमा हेर्न सक्दैन, एउटै बडी हेर्ने हो। एउटा बडीलाई he told me already कि 300।